है, म यहीँ मिसन कम्पाउन्ड कालिम्पोङबाट। अन्त
अनि आज हामीलाई कुन चाहिँ गीत गाएर सुनाउनुहुन्छ?
म एक्चुअली मैले चाहिँ प्रिपरेसन मेरो आफ्नै एउटा कम्पोजिसन छ कि, बिइङ अ ड्याडी, अन्त मैले मेरो छोराको निम्ति लेखेको गीत छ एउटा, हौ त्यही गाउनेवाला छु। मेरो जिन्दगीको अर्थ तिमीमै, मेरो ओठहरूको बिन्ती तिमी नै, मेरो आँखाको सपनी तिमी नै, तिमी नै, मेरो जिन्दगीको अर्थ तिमीमै, मेरो ओठहरूको बिन्ती तिमी नै, मेरो आँखाको सपनी तिमी नै, तिमी नै।
र भाइलाई म नेक्स्ट राउन्डमा आऊ, तर त्यति बेला आउँदाखेरि तपाईँले ट्र्याकमा गाउनु पर्ने हुनेछ। र अब यसकै गीत त अब यो गीत त परेन, र अरू गीत सिकेर आउनुहोस् न है, राम्रो गीत है।
भाइको यो गीत सुनेर नै, गीतको शब्दले क्या, तिमीले गाउँदै गर्दाखेरि मेरो क्या त टाउकोमा यति थुप्रो साथीहरूको नक्साहरू आयो, जो हामीसँग छ छैन, लाइक बबी, एना, हामी ब्यान्डमा सँगै थियो क्या पहिला, पुरा एकदमै याद आयो, मजा लाग्यो भाइ। र अब यो
राम्रो लाग्यो। अहिले केकेज्यूको गाना गाउनुभयो है, मेरो फेभरेट सङ हो, राम्रो लाग्यो। नेक्स्ट टाइम आउनु, नेक्स्ट टाइम भने नेक्स्ट राउन्डमा, नेक्स्ट टाइम नेक्स्ट राउन्डमा है, एक हप्ता अझै छ, अझै खुलेर गाउने, अझै मजाले गाउने भाइ, ल। Okay, all the best.
Thank you. मैं कभी बतलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ। तुझे सब है पता मेरी माँ, तुझे सब है पता मेरी माँ। भीड़ में
न छोड़ो मुझे, घर लौट के भी आना पाऊँ माँ। भेजना इतना दूर मुझको तू, याद भी तुझको आना पाऊँ माँ। क्या इतना बुरा हूँ मैं माँ, क्या इतना बुरा मेरी माँ। जब भी कभी पापा मुझे जोर जोर से झूला झुलाते थे माँ, मेरी नजर ढूंढे तुझे, सोचूं यही तू आके थामेगी माँ। उनसे मैं ये कहता नहीं, पर मैं सहम जाता हूँ माँ। चेहरे पे आने देता नहीं, दिल ही दिल में घबराता हूँ माँ। तुझे सब है पता है ना माँ, तुझे सब है पता मेरी माँ।
Alright. Daddy गायक, अर्को प्रतियोगी, उहाँ हुनुहुन्छ एल्डो बेन्जामिन लेप्चा। नाम त मैले भनिदिइहालेँ, भाइले आफ्नो अलिकति परिचय दिउँ न, कहाँबाट पाल्नुभएको?
म कालिम्पोङ यहीँ माथि मिसन कम्पाउन्डबाट।
अलराइट, मिसन कम्पाउन्डबाट नि?
Mission compound.
पेसाले के गर्नुहुन्छ भाइ?
म इलेक्ट्रिसिटी डिपार्टमेन्टमा एज अ अफिस एक्जिक्युटिभ काम गर्छु।
वाह, भनेपछि इलेक्ट्रिसिटी बोर्डमा केही काम छ भने सम्पर्क राख्न सक्नुहुन्छ तपाईँहरूले?
हजुर, निश्चय नै।
है, अनि भाइ, आज हामीलाई कुन गीत तपाईँले गाएर सुनाउनुहुँदैछ?
म सुरेश कुमारज्यूको तिम्रो वियोगको व्यथाले।
वाह, अस्तित्व मेटिने डर लाग्यो। अलराइट भाइ, सो यो मञ्च तपाईँलाई सुम्पे, मिठो प्रस्तुति दिनुहुन्छ भन्ने आशा राखेको छु।
Thank you. Hello, hello, check, hello, hello, hello. Hello, check, hello.
तिम्रो वियोगको व्यथाले अस्तित्व मेटिने डर लाग्यो। एक्लै कतिन्जेल बाँच्थे र, एक्लै कतिन्जेल बाँच्थे र, नयाँ साथी रोज्न कर लाग्यो। तिम्रो वियोगको व्यथाले अस्तित्व मेटिने डर झुलेको छु उसकै साथमा। अतीतका कतिपय यादहरू झलझली अझै छन् तर तिम्रा अनेकौँ बातहरू गाह्रै होला भुल्न ती, हो, गाह्रै होला भुल्न ती। कोसिस गरी हेर्न कर लाग्यो तिम्रो वियोगको व्यथाले अस्तित्व मेटिने डर लाग्यो।
Thank you. Thank you, everyone.
Shri Aldo Benjamin लेप्चाको यो मिठो प्रस्तुतिपछि म फेरि यस मञ्चमा निम्ति हुन चाहेँ। पहिलो पुरस्कार दिनको निम्ति श्री योगेन्द्र घतानीज्यूलाई अघि आइदिन हुन नम्र निवेदन गर्दछु। र I love Kalimpong टोलीद्वारा आयोजना गरिएको यस कालिम्पोङ जिल्लाव्यापी Daddy and Mummy's Talent Hunt 2021-2022 का सोलो सिङ्गिङ ड्याडिजबाट विजेता हुनुहुन्छ मेरो पछाडिबाट मेरो साथीले एकछिन जोक्स भनिदेऊ न भन्नुहुँदैछ कि, म सानो जोक्स छिट्टो भनिहाल्छु 2 मिनटमा ल। ओके, एका देशमा एउटा बाउ थियो, त्यो बाउको एउटा छोरो थियो। त्यो छोरोको निम्ति त्यो बाबुले एउटा गीत कोरेको थिए अनि हामीलाई अडिसनमा त्यो गीत पनि सुनाएका थिए। None other than Aldo Benjamin Lepcha is the winner. Shri Aldo Benjamin लेप्चाज्यूलाई धेरै धेरै धन्यवाद।